अनुरोध गर्छु। उहाँ नेपालबाट हुनुहुन्छ। यही कानुनी हाम्रो विधान कानुन सम्बन्धी नेपाली जनसम्पर्क समिति। ऋषि दाई, ऋषिराम घिमिरे।
हेलो हेलो, सुनिन्छ?
हजुर हजुर हजुर, सुनिरहेछ
ल, यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार छ। अब यस्तो सिचुएसनमा पनि यो कार्यक्रम यहाँहरूले जसरी सञ्चालन गर्नुभएको छ असाध्यै स्यालुटेबल पनि हो र अमेरिकामा रहनुहुने जति पनि आमा बुबा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यहाँहरूलाई सुस्वास्थ्यको कामना गर्छु सबैभन्दा पहिले चाहिँ म। र सबैभन्दा एकदमै महत्त्वपूर्ण कुरा यो अगाडिको वक्ताहरूले एकदम क्लियर विषयवस्तु राख्नु भएको छ। म यो केही विधानको विषयवस्तु र यहाँहरूको यो एनपिआरसिएको यो बाइलज बनाउनु भएको रहेछ, यसका केही च्याप्टरमा इन्डोर्स गर्छु। टाइम अलिकति मेरो बढी भएछ भने यहाँहरूले मलाई इन्टरप्ट गर्न सक्नुहुन्छ प्लिज। म एनी टाइम भनेको इन्टरप्ट म रोकिन तयारी छु र म सकेसम्म छोटो राख्ने प्रयास गर्छु।
दाई। टाइम चाहिँ
लिगल इस्युज भनेको म क्लियर गर्न चाहेँ है।
ए आयो, यो चाहियो
यो जनसम्पर्क समिति जो चाहिँ अमेरिकामा रहेको छ, यो चाहिँ त्यो मात्रै होइन, विश्वभरि रहेको जम्मा जम्मी चाहिँ 35वटा चाहिँ जनसम्पर्क समिति रहेछ हेर्नु।
रिङको।
त्यो मध्ये भनेको अमेरिकामा रहेको जनसम्पर्क समिति एउटा हो। अब त्यहाँ रहेको जनसम्पर्क समितिसँग भएको भनेको चाहिँ लिगल्ली रूपमा अप्ठ्यारो सिचुएसन के रहेछ त भन्ने सन्दर्भ मैले भनेको चाहिँ एनपिआरसिएको यो बाइलज पनि हेरेँ, हाम्रो विधान पनि हेरेँ, कङ्ग्रेसको यो नियमावली पनि हेरेँ, अनि हाम्रा भनेको त्यसको मदर एक्ट भनेको चाहिँ राजनीतिक दलसँग सम्बन्धित भनेको ऐन पनि हेरेँ। जे जे छ नि त्यो अब्सट्याकलहरू त सबै चिज हेर्दाखेरि एउटा के रहेछ त भन्नलाई भनेदेखि कि नेपाली नागरिक नभएको व्यक्तिलाई भनेको चाहिँ जनसम्पर्क समितिमा अलाउ गर्दो रहेछ हेर्नु। यो बडा क्लियर विषयवस्तु। अब हेर्नुहोस् है, यहाँहरूले यहाँहरूले कतिपय यहाँहरू व्यक्तित्वहरूले भनेको चाहिँ यो विधान नियमावली पढ्नुभयो होला। जस्तो यो विधानको चाहिँ हजुरको 21को यो नियमावलीको 21मा अनि त्यसपछि चाहिँ विधानको धारा 5मा नियमावलीको चाहिँ 2मा भनेको क्लियर के व्यवस्था गरिदियो भनेदेखि यो जनसम्पर्क समिति भनेको चाहिँ हजुरको भातृ सङ्घ पनि होइन र शुभेच्छुक संस्था पनि होइन, यो नितान्त एउटा निकायको रूपमा रहेको छ। यो संरचना हो एनसीको चाहिँ, एनसी अन्डरमा हेर्नु। यसरी चाहिँ यहाँले क्लियर बुझ्नु ल। अघि विष्णु सुवेदीले पनि एकदम राइट चाहिँ अन्डरस्ट्यान्डिङ उहाँको छ, मैले त्यो बुझेँ। अनि अर्को कुरा चाहिँ हजुरको जनसम्पर्क समितिको गठनको च्याप्टरमा यहाँले हेर्नुभयो भनेदेखि विधानको धारा 14 र नियमावलीको नियम 21मा हेर्नुभयो भनेदेखि बहुत क्लियर छ त्यहाँनिर। त्यसले के माग्छ भनेदेखि सबैभन्दा पहिले त जनसम्पर्क समिति स्थापित गर्नका निम्ति त नेपाली कांग्रेसको सदस्यता, साधारण सदस्यता प्राप्त गरेको हुनै पर्यो। अनि त्यो साधारण सदस्यता प्राप्त गरेको 50जना व्यक्तिहरू जो नेपाली नागरिक छन्, जस्तो नेपाली नागरिक कस्तो हुन्छ त भनेदेखि स्थायी आवासीय अनुमति प्राप्त गरेर बाहिर बसेकोहरूको व्यक्तिको 50जनाको भेलाले भनेको चाहिँ तदर्थ समिति गठन गरिसकेपछि त्यसले आवेदन गरिसकेपछि एनसी केन्द्रीय समितिले भनेको चाहिँ अनुमोदन गरेर स्वीकृति दिइसकेपछि मात्रै बल्ल भनेको चाहिँ त्यो जनसम्पर्क समिति गठन हुँदो रहेछ। हेर्नुहोस् है यो च्याप्टर। अर्को च्याप्टरमा हजुरको के रहेछ भन्नुला भनेदेखि कि यो नवीकरणको च्याप्टरमा मैले हेरेको थिएँ, यसलाई त झन् के डिमान्ड गर्दो रहेछ भनेदेखि क्रियाशील सदस्यताका लागि के हुँदो रहेछ भनेदेखि जनसम्पर्क समितिको निर्णय चाहियो अरे। त्यो निर्णय सँगसँगै के चाहिन्छ भन्छ यसले भने आवेदकको नेपाली नागरिकता, अनिवार्य नागरिकता खोज्छ हेर्नुहोस्। त्यसपछि नेपाली राजधानीको प्रमाणित प्रतिलिपि,
राम्रै सबै कुरो गर्दै आएपछि पो सबैजना ह्याप्पी हुन्छ।
जसले विदेश स्थितको नागरिकता लिनु हुँदैन भनेर भन्छ।
सबैको मुखबाट नबोलेर हुन्छ, सबैजना अनह्याप्पी छ।
मैले यहाँहरूलाई यो स्पष्ट पार्न खोजेको, यो बडा दुविधा छ यो विषयवस्तु हेर्नु।
ब्याकग्राउन्डमा नबोल्नुहोस् त प्लिज,
तर
त्यसो
ब्याकग्राउन्डमा
को ह्याप्पी
हुनाले
नबोल्नुहोस् है।
छ ल को देखाउनु त,
गर्दाखेरि यहाँहरूले यो सरस्वती हेरिदिनु भयो भनेदेखि यो क्रियाशील सदस्यता प्राप्त गर्नका लागि अनिवार्य रूपमा
कोही पनि ह्याप्पी छैन। सबैले यसरी बसिरहेको छ, को ह्याप्पी हुन्छ?
हेलो दिदीहरू,
टाउको समात्छ
नेपाली नागरिक भएको व्यक्ति,
नबोल्नुहोस् यार, यस्तो
नष्ट
त्यो व्यक्ति चाहिँ स्थायी आवासीय अनुमति प्राप्त गरेर बसेको हुनु पर्यो।
दिदी बन्द गरिदिनु अस्ति दिदी।
नागरिकता लिएको व्यक्तिलाई यहाँ अलाउ छैन प्लिज। यो तितो सत्य यहाँहरूलाई भन्नुपर्छ। यो मैले कुनै बनावटी भनेको छैन, थ्योरिटिकल कुरा पनि भनेको छुइनँ। यो जे भएको झर्राको हाम्रो विधानमा भएको नियमावलीमा भएको व्यवस्था चाहिँ केन्द्रीय महाधिवेशन प्रतिनिधि आउने, महासमितिमा आउने भन्ने विषयवस्तु त यो क्लियर छ, यहाँहरूलाई मैले क्लियर यो भनिरहनु परेन। अर्को एउटा एकदमै इम्पोर्टेन्ट कुरा यहाँले धारा पार्टीको निर्देशन अनिवार्य रूपमा पालना गर्नुपर्छ भनेर भन्छ। हेर्नु, जस्तो यो एनपिआरसिएको चाहिँ यो बाइलज मसँगै छ, हेर्नुहोस् है, यो मसँगै छ, मैले यो थोरोली हेरेको छु। अब धारा 51 ले यसरी निर्देशन अनिवार्य पालन गर्नुपर्छ भनेर भन्छ भने विदेशमा रहेको नागरिकले अनिवार्य पालन गर्दाखेरि त्यो राजनीतिक रूपमा चाहिँ अधिकार एक्सर्साइज गर्दा त्यहाँको लले के भन्ने हो? त्यहाँको लसँग कम्प्याटिबल भयो भनेदेखि हाम्रो नेपाली आमाले जन्म दिएका त्यहाँ गएर नागरिकै लिएका भए पनि तिनलाई अप्ठ्यारो परे त हाम्रो मन रुन्छ नि बाबा, हाम्रो आत्मा रुन्छ नि त। त्यो भएले गर्दाखेरि समयमा जोगाउन हाम्रो धर्म र कर्तव्य पनि हो भन्ने मलाई लाग्छ। हेर्नु, अब अर्को विषयवस्तु यहाँहरूले अघि एउटा इस्यु के राख्नुभयो भनेदेखि नेपाली काङ्ग्रेसको विधान भनेको संशोधन गर्न सकिन्छ, हुनसक्ला संशोधन गर्न सकिहाल्ला। ए बाबा, नेपाली काङ्ग्रेसको विधान संशोधन गरेर मात्र सोल्युसन निस्किन्छ र भने अब हेर्नुहोस् त यहाँ यो कस्तो खालको अब्सट्याकल रहेछ। नेपालमा संविधान छन्, एक संविधान छ, दुई राजनीतिक दल सम्बन्धी ऐन छ, तीन निर्वाचन आयोग ऐन छ, चार नागरिकता ऐन छ, पाँच गैर आवासीय ऐन छ, नेपाली सम्बन्धी ऐन छ, अर्को निजामती सेवा ऐन छ, एनसी विधान छ, नियमावली छ। अब कतिवटा संशोधन गर्ने ल भन्नुहोस्। अब भन्दा के नेपाली काङ्ग्रेस अलिनल त छैन, संसदबाट पास गरेर लिएर आउनु पर्यो, संविधान संशोधन गर्न त सजिलो छैन। त्यसो हुनाले गर्दाखेरि अब्सट्याकल साँच्चीकै अब्सट्याकल छ। समयमा हामी सजग हुनु त्यत्तिकै जरुरी म देख्छु। त्यसो हुनाले गर्दाखेरि कति सकिन्छ हामीले भनेको चाहिँ यसलाई मिलाएर यो विषयवस्तुलाई चाहिँ एउटा अघि सुनिल दाइले पनि एउटा इस्यु, बडा राम्रो इस्यु चाहिँ राख्नु भएको थियो। जस्तो यसलाई एउटा निकायको रूपमा नभएर शुभेच्छुक संस्थाको रूपमा रहेर चाहिँ एउटा मोरल्ली बाइन्डिङ गरायौँ भनेदेखि सबैभन्दा राम्रो होला भन्ने मलाई लाग्छ। हेर्नु, त्यसरी पनि हामीले चाहिँ एउटा डेमोक्रेटिक नर्म्स र भ्यालुलाई अङ्गीकार गरेर हामीले काम गर्न सक्छौँ। अर्को विषयवस्तु यहाँहरू समक्ष भनेको चाहिँ म अन्तिममा आइसकेँ। यो एनपिआरसिएको यो बाइलजलाई मैले हेरेँ, यो बाइलज हेर्नु होला, यहाँ 5 कारणले गर्दाखेरि भनेको यो एनसीको अन्डरमा छ भनेर भन्छु म। दिल्लीजीको कुरा पनि मैले सुनेँ, म स्यालुट गर्छु उहाँको कुरालाई, दिल्लीजीको कुरालाई पनि। अब यो के रहेछ त भन्ने सन्दर्भमा साँच्चीकै दुविधाजनक छ। दिल्लीजीले भनेको कुरालाई म स्यालुट गर्छु, तर यसको शीर्षकै के बनायो त भन्नुलाई भनेदेखि Nepali Republic Relation Committee America भनेर बनाइदियो शीर्षकै। हेर्नुहोस् है, प्रिएम्बलमै त्यही बनाइदियो, नम्बर 1। नम्बर 2 मा आएर के भनिदियो भनेदेखि पर्पस हेर्नुहोस्, त्यहाँनिर जनसम्पर्क समिति नै भनेर भनेको छ। नम्बर 3 मा आएर के भनिदियो भनेदेखि यहाँ छाप लगाएको छ है, नेपाली कङ्ग्रेसको छाप लगाएको छ, तिमी जनसम्पर्क समितिको विधानलाई मैले अप्रुभ गरेँ भनेर भनेको छ। त्यसपछि अर्को हेर्नुहोस् है, बडा अर्को अत्यन्तै इम्पोर्टेन्ट कुरा म भन्छु यहाँहरूलाई।
ढिलो भइगयो, त्यहाँ सम्भवै भएन। भित्रमा आएपछि अन्त सबै ढापढुप ढापढुप बन्द
यसको चाहिँ 17 नम्बरमा मैले सकाएँ प्लिज, यसको 17 नम्बरमा मेम्बरसिप रिक्वायरमेन्ट भनेर भनिरहेछ। त्यो मेम्बरसिप रिक्वायरमेन्टको प्लिज यहाँ हेर्नुहोस्। त्यसको बीमा के भन्नु भने Nepali or born from Nepali parents who believes in democracy and people sovereignty भनेर भनिरहेछ। हेर्नुहोस् है यहाँ, यसले नेपाली नागरिकता खोजिरहेछ, अर्थात् नेपाली नागरिकता हुनु हुँदैन भनेर भन्छ। नेपाली काङ्ग्रेसको विधान र नियमावलीसँग बाज्यो। यदि नेपाली मूलको व्यक्ति जसले नागरिकता लिएको भएको व्यक्ति पनि जनसम्पर्क समितिको सदस्य हुन्छ भनेर भन्छ भनेदेखि अमेरिका लले यसलाई त समस्या पार्ला नि त। तर एउटा कुरा चाहिँ कहाँनिर आएर बचाएको छ त यो यसले चाहिँ यो लले भनेदेखि हजुरको यसको चाहिँ 41 नम्बरमा गएर यहाँहरूले हेर्नुभयो भनेदेखि यदि यसका पार्ट भनेको चाहिँ डिस्प्युटेबल भयो भनेदेखि त्यतिखेर भनेको नल एन्ड भोइड चाहिँ हुन्छ है अमेरिकाको ल बमोजिम भनेर चाहिँ यो यसलाई जोगाएको अवसर छ।
छैन बाँकी तिरिसक्यो,
त्यसो हुनाले गर्दाखेरि यो खालको दुविधाजनक डकुमेन्ट छ, हामीले अप्रुभ गरेका छौँ।
तिरिहाल्यो नि। त्यसो गरेर कहाँ गर्नुहुन्छ?
तर कुरा के रहन्छ भने एकदम पोजिटिभली हेर्दाखेरि भनेको चाहिँ विदेशमा रहनुहुने जो चाहिँ एउटा पर्मानेन्टली बसोबास गर्नुभएको छ, नागरिकता प्राप्त गर्नुभएको छैन, ती व्यक्तिलाई सहज र स्वाभाविक ढङ्गले समेट्न सकिन्छ। अहिलेकै विधान र नियमावलीले अलाउ गरिहाल्यो, त्यसैका निम्ति पनि हो जनसम्पर्क समिति बडा क्लियर हुनुपर्ने विषय छँदैछ। तर जो नेपाली मूलको व्यक्तित्वहरू हुनुहुन्छ, नेपाली आमाले जन्माएको व्यक्तित्व, नेपाली रगत मिसिएको, जसले चाहिँ नेपालभन्दा बाहिर गएर उदाहरणका लागि अमेरिकामा बस्नुहुने हजुरहरू त्यहाँको चाहिँ सिटिजनसिप लिएको व्यक्तित्व भनेको डेमोक्रेटिक नर्म्स र भ्यालुजभित्र इन्डोर्स भएर चाहिँ एक्सर्साइज गर्न चाहनुहुन्छ भने प्लिज त्यो जस्ट एउटा चाहिँ इथिकल्ली मोरल्ली भन्दा बाहेक चाहिँ होला जस्तो चाहिँ मलाई लाग्दैन।
आउन सक्ने
किन भन्नु होला भने नेपाली काङ्ग्रेसको विधान मात्र यहाँ छैन, नेपाली काङ्ग्रेस अलिनल पनि राजनीतिक दल होइन नेपालको। त्यसो हुनाले गर्दाखेरि संसदबाट संशोधन गर्न पर्ने कानुन भनेको चाहिँ सामान्य ढङ्गले हुने विषयवस्तु चाहिँ रहेन। त्यसो हुनाले गर्दा समेटेरै जानुपर्छ र नेपाली कङ्ग्रेसको केन्द्रीय कमिटीसँग भनेको चाहिँ डायलग भनेको सिरियसली एकदमै भनेको सिरिजलाई गर्नुपर्छ भन्ने पनि मेरो अनुरोध छ। यहाँहरू सबैलाई म नमन गर्न चाहन्छु, यहाँहरू सबैलाई भनेको चाहिँ म अभिवादन गर्न चाहन्छु। हस्त नमस्कार।
धन्यवाद, धन्यवाद ऋषिराम घिमिरेज्यू है।
प्रियाजी, एउटा म यादव पण्डित बोलेको, मेरो उहाँले ऋषिरामजीलाई नै एउटा क्वेसन छ, अझ सबै वकिललाई। उहाँले भनेको कुरा हामीले पनि पढेको छ नागरिक, तर क्वेसन चाहिँ कहाँ हो भने नेपाली नागरिक भन्नाले वंशजको नागरिक भन्ने मात्रै बुझिन्छ कि नेपाली नागरिक भन्नाले सबै किसिमले नागरिकता प्राप्त, इन्क्लुडिङ गैर आवासीय नागरिकलाई पनि नेपाली नागरिक भनेर बुझिन्छ?
हजुर।
त्यो कुरा चाहिँ क्लियर गरिदिनुहुन्छ कि?
हजुरको म अहिले सुरुमै प्लिज एउटा त्यो क्वेसनको आन्सर तुरुन्तै दिइहाल्छु, त्यसपछि भनेको हजुरलाई मुभ हुन सजिलो होला नि। यो संविधानको अहिले धारा, यो नयाँ संविधानको, नेपालको संविधान 2072 को धारा 14 ले के भन्थ्यो भनेदेखि कि यहाँनिर गैर आवासीय नागरिकता प्रदान गर्न सकिने भनेर भन्थ्यो। त्यसो हुनाले गर्दाखेरि अरू नागरिकताको क्याटेगोरी र गैर आवासीय नागरिकता प्रदान गर्न सक्ने क्याटेगोरी बिल्कुल फरक हुने भएको हुनाले गर्दाखेरि वंशजको आधारमा नागरिकता दिने विषयवस्तु फरक हो, गैर आवासीय विषयवस्तु फरक हो र यहाँको कन्सेप्ट पनि फरक हो। धन्यवाद, नमस्कार।